बाजुरा जाने कताबाट हो सर? सिधै हो? घुम्ने ठाउँ त्यस्तो छ भने चाहिँ हामी घुम्दै ठाउँ देखाउँदै अगाडि बढ्छौँ। जाम जाम दाजु, हामी जाम ल अलिकति। गाइज यो क्यामेराले केही देखेछ? देखेकै छैन, मैले पनि देखिनँ, घाम लाएर है। खसी होइन यो?
खसी हो,
फर्सी, फर्सी खसी खसी हो। ए
सिंह बाबालाई एउटामा सिंह
एउटामा सिङमा त। ए यहाँ अगाडि एउटा ठुलो खोला देख्यो, निलोवाला, के हो अब यो कर्णाली भनेको यही हो कि? फाइनल्ली हामी चाहिँ दिपायल आइयो। यो दिपायल चाहिँ अब यो सेतीमा नि एकलट भिडियो फोटो त हान्न पर्ने हो,
त्यहाँबाट जाउँ न, यहीँबाट के हो यो?
त्यो त होइन हौ,
जाउँ जाउँ जाउँ।
जहाँ पनि गइदिनु भने कस्तो दामी रहेछ नि त। हेर्न ट्याक्क परेको होइन, सर्र परेको पुरानो बजार रहेछ नि त है।
पुरानो बजार यो थाहा छ है।
बाटो नि ट्याक्क परेको मिलेको है, चिटिक्क चिटिक्क परेको सानसानो घरहरू। ल यो चाहिँ डोटीमा रहेको सैलेश्वरि माता भन्ने। अहिले 2:45 भयो। हामी यतिखेर आउँदा नि लक्कीले चाहिँ के भइदियो भने ठ्याक्क भित्रको मन्दिरको, त्यो मन्दिरको ठ्याक्क गेट खुलेको बेलामा पर्थ्यो।
बुझ्यो मैले त्यो, मैले राष्ट्रिय झन्डा जान्नु हो।
ए हामी घुम्न हिँडे,
घुम्न हिँडेको बुवा।
त्यसो भने मैले खबर पठाउनुपर्छ उहाँ।
घुम्न हिँडे।
यहाँबाट अब हाइवे निक्लिन्छ। हाइवे निक्लेपछि अनि हाम्रो चाहिँ यात्रा साफे बगर सुरुमा। बाजुरा जाने कताबाट हो सर? सिधै हो? हेलो हेलो, नमस्कार हजुर, के छ खबर यहाँको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई ठिकठाकै छ। सधैँ भनिरहेकै थिएको हो, त्योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि हेर्नु भएन भनेर चाहिँ अब पनि त्यही भन्छु। हेर्नु भएको छैन भने हेर्नु होला, हेर्नु भएको छ भने कस्तो लाग्यो त्यो यसो फेरि गएर कमेन्ट गरिदिनु होला। अबको यो भिडियो चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ। के नाम थियो यार, डडेलधुराको स्याउले भन्ने बजारबाट। योभन्दा अगाडि डडेलधुरा आसपास घुमघाम गरियो, त्यहाँको भिडियो देखाइयो। अब भनेको चाहिँ स्याउलेबाट चाहिँ हाम्रो यात्रा दिपायलतिर अगाडि बढ्दैछ। दिपायल भनेअनुसार 2 घन्टा हाम्रो अहिलेको सरले भनेअनुसार, होइन भने चाहिँ कति लाग्छ हामी गइसकेपछि थाहा हुन्छ। दिपायलबाट बाजुरासम्मको यात्रा हो हाम्रो। यो भिडियो चाहिँ दिपायलसम्म मात्रै हुन सक्छ अथवा त्योभन्दा अगाडिसम्म पनि हुनसक्छ, यो चाहिँ भन्न सकिन्न। तर घुम्ने ठाउँ त्यस्तो छ भने चाहिँ हामी घुम्दै ठाउँ देखाउँदै अगाडि बढ्छौँ। भिडियो हेर्दै गर्नुहोला है त हजुर। बाजुरा काठमाडौँ, काठमाडौँको बस पनि धनगढी हुँदै आउँदो रहेछ त, यतैबाट घुमेर। काठमाडौँबाट पनि बाजुरा जाने बस उतैबाट घुमेर आउँदो रहेछ त, अछामबाट आउँदो रहेछ त। अछामबाट बाटो अप्ठ्यारै छ क्या साँच्चीकै?
बाटो बस आउने छैन क्या हो?
त्यस्तै लाग्यो मलाई, नत्र भने त बस यत्रो बाटो त नघुम्न पर्ने हो। बिहान 6 बजे, बिहान 10:30 बजे।
जाउ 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 जाउ।
जाम जाम दाजु, हामी जाम ल अलिकति। पारी फाँटमा हेर्न, त्यहाँ फाँटमा क्या कुन्युहरू कस्तो दामी देखेछ क्या।
उठान आउँछ कि
ओहो, यिनीहरू यहाँ फोटो हान्न बसेछन्, फोटो हान्न बसेको त होला नि।
जाऊ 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 जाऊ।
हेर्न ठाउँ, हेर्न ठाउँ। ल
उसले मौलो गाडेर लगायो क्या।
गाइज, यो क्यामेराले केही देखेछ? देखेकै छैन, मैले पनि देखिनँ, घाम लाएर है। यता साइडतिर चाहिँ पुरै यो फाटैभरि यो धान चुटेर चाहिँ अनि कुन्यु चाहिँ त्यो एउटा खम्बा काटेर त्यसमा चाहिँ गरेको। बाहिरतिर पुरै टिपिकल घरहरू रहेछ। डाँडा यताको डाँडै दामी है, हरियो कस्तो दामी हरियोवाला छ क्या।
पुरै हरियो कि पत्ताको हरियो।
दिपायल अझै यहाँबाट लगभग 45देखि 50 किलोमिटर छ। हाम्रो खानपानको व्यवस्थापन भएको छैन, दिपायल त पुगिन्न खाना खानलाई, तर त्योभन्दा यता वरतिरै जहाँ अलि राम्रो बजारमा खाना पाइन्छ त्यहीँ खाना खाने भन्ने प्लान छ। हामी आउँदै गर्दाखेरि चाहिँ हाम्रो सर्ट ब्रेक लिएको थियो। सर्ट ब्रेक सँगसँगै ठाउँ चाहिँ दामी भेटेको क्या, यस्तो दामी फाँट है। त्यसको ड्रोन सर्ट पनि खिचिहाल्यो। तपाईँले नि हेर्नुभयो होला, हेर्नु भएको छैन भने फेरि एकपल्ट प्रिभ्यू गरेर हेर्नु त कस्तो लाग्छ। मलाई चाहिँ ठाउँ चाहिँ दामी लागेको। अब पुरै भिडियो त मैले एक्ज्याक्ट भन्न सकिनँ, मलाई चाहिँ राम्रै लागेको। फाँट चाहिँ दामी छ, टक्क लाएर कुन्युहरू आनन्दले बनाएको सिङ्गल, के भन्ने अब पुरै छोडिदिनुहोस्। हामी चाहिँ अहिले सकायल भन्ने ठाउँ, यो सकायल भन्ने ठाउँमा चाहिँ होटल जङ्गल के पो रहेछ हौ, स्पा रे। ल खाना चाहिँ यता हानिदिनु पऱ्यो भनेर चाहिँ केटाहरू बाइक रोकेर बसिरहेको रहेछ। अब हानिदिउँ त हानिदिउँ भनेर चाहिँ हिँडेको। एक लट खाना हानिदियो। अनि खाना हानिसकेपछि के गर्ने केटा,
5 मिनट बस्ने
5 मिनट बस्ने अनि लाग्ने केटा।
कहिले
हाम्रो टोली ह्याप्स हान्न थाल्यो है। ह्याप्स
भाइ
फर्सी भात अचार, फर्सी भात अचार तरकारी होइन फर्सी
के अरे, फर्सी भात, खसी होइन यो, फर्सी फर्सी खसी खसी हो।
खसी हो, खसी
ए
यो सिङ्गो बाबालाई यो एउटामा सिङ्गो
एउटामा सिङमा त ए
एउटा अलि भिरबाट लडेर खोज गरे।
कति बेला हो। अहिले चाहिँ हामी तल फाँटको बाटो हिँड्दैछौँ। पहाडको बाटो चाहिँ लगभग लगभग सकिएकै त हो कि अथवा के हो थाहा छैन, तर अहिले चाहिँ फाँटको बाटो छ, सिधासम्म छ। अब कतै कतै अलिअलि घुमाउरो भने त भइहाल्छ, नत्र भने चाहिँ बाटोमा माथितिरको जस्तो अलिक घुमाउरो ओह्रालो चाहिँ छैन बाटो, तर राम्रै छ। कतै कतै अलिअलि बिग्रियो हो, अब दामी छ बाटो चाहिँ। ऊ यहाँ अगाडि एउटा ठुलो खोला देख्यो, निलोवाला, के हो अब यो कर्णाली भनेको यही हो कि? यो जिल्ला चाहिँ फेरि यो डोटी रहेछ, डडेलधुराबाट फेरि पुनः डोटी जिल्ला छिर्दो रहेछ। अनि डोटीबाट फेरि कहाँ जान्छ थाहा छैन, डोटीकै हो कि क्या हो जस्तो लाग्यो। दिपायल सत्र हो त्यो जुन यो त हो दिपायल चाहिँ क्या, दिपायल चाहिँ डोटीकै हो कि के हो जस्तो नि लाग्यो क्या मलाई त अहिले।
डोटी नै हो नि यो।
प्रदेश राजधानी त हो, तर जिल्लाको नै राजधानी चाहिँ त्यही हो कि डोटीकै चाहिँ हो कि भन्ने जस्तो लाग्यो क्या। खोला त ठुलो छ नि है,
हामी फेरि तराई भेग आयौँ क्या,
तराई होइन, समथर भेग चाहिँ हो, तराई त होइन।
समथर भेग तराई होइन समथर भेग चाहिँ आइयो क्या, किनकि जब नदी ठुलो भेग छ त्यो एरिया सम्म हुन्छ क्या।
फाइनल्ली हामी चाहिँ दिपायल आइयो। यो दिपायल चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी पनि हो र डोटी जिल्लाको सदरमुकाम पनि हो कि जस्तो चाहिँ लाग्यो, तर एक्ज्याक्ट त्यो चाहिँ थाहा भएन। बजार तल फाट जस्तोमा रहेछ, राम्रै रहेछ बजार चाहिँ। दिपायल दिपायल दिपायल, ल यो चाहिँ दिपायल बजार रे है, दिपायल बजार रे। अब हामी यहाँ आइसकेपछि यहाँ एउटा अघि सैलुङ्गेश्वरी कि सैलुङ्गेश्वरी डोटी नै रहेछ, सैलुङ्गेश्वरी कि के मन्दिर भनेर दाइ अघि सैलुङ्गेश्वरी मन्दिर चाहिँ हेर्दै जान्छौँ।
डोटी नै रहेछ यो, डोटी नै रहेछ सैलुङ्गेश्वरी हुने।
त्यो मन्दिर सर दर्शन गर्ने भन्ने प्लान चाहिँ गरेका छौँ। अब हेरौँ के हुन्छ कसो हुन्छ। सेती नदी रहेछ ल यो सेती पुल, सेती नदी रहेछ। अघि हामीले माथिदेखि भन्दै आएको के रहेछ के रहेछ भनेर भनेको सेती पुल रहेछ। अब यो सेतीमा नि एकलट भिडियो फोटो त हान्न पर्ने हो, हानिदिउँ हानिदिउँ ल, सेतीमा एउटा फोटो हानिदिउँ। यो चाहिँ सेती नदी पुल। हाम्रो बाइक कि हाम्रो एउटा राइडर यहाँ छ, हाम्रो बाइक एउटा यहाँ छ, एउटा बाइक यहाँ छ। यी झन्डा हावा अहिले त आनन्दले झन्डा सरर फरफराइरह। यता माथितिरबाट आएर चाहिँ यता तलतिर गएको छ है पुल चाहिँ। अब हामी जाने चाहिँ यताबाट यस्तो लगाएर जाने रे, अछाम निक्लिन पर्छ अरे पहिला सुरुमा, अनि सँगसँगै त्यही सँगसँगै सैलेश्वरी मन्दिर चाहिँ हामी त्यही बेला जान्छौँ। खोला देखिहाल्नु भयो, दामी छ, आनन्दपूर्ण बस्छ, सर हावा आनन्द छ। दिपायल बजार चाहिँ योभन्दा माथितिरको है, मैले अघि भनेको।
हामी उता उतै गएको क्या
लु म चाहिँ अहिले यो चाहिँ सिलगढी बजार, सिलगढी हो कि सिलगढी हो, सिलगढी रे, डोटीको सिलगढी बजार।
सिलगढी बजार। अहिले
माथिको बजार, यो बजार जाने त यो होइन जस्तो नि त, यहाँबाट तलतिर छिर्छ जस्तो। बजार यताबाट जाने हो ल हो, उहाँलाई पनि थाहा रहन्छ। ए यो तलतिर झऱ्यो, उताबाट फर्क्यौँ, उताबाट छिरौँ त,
यहाँबाट जाउँ न, यहीँबाट के हो यो,
त्यो त होइन हौ,
जाउँ न
जहाँ पनि गइदिनु भने। ल
जान्छ त यता
ए आयो आयो आयो, यतै यतै नि भयो, हुने रहेछ, ए हुने रहेछ हुने रहेछ, आयो।
नडरा न के।
ल यो चाहिँ सिलगढी बजार, अहिले पनि भनेको घरहरू टिपिकल टाइपको घरहरू रहेछ यहाँ पनि। यो चाहिँ भित्री बजार हो है सिलगढीको, मेन हाइवे तल छ छुट्टै। ओ कस्तो दामी रहेछ नि त, हेर्न ट्याक्क परेको होइन, सर्र परेको पुरानो बजार रहेछ नि त।
पुरानो बजार यो थाहा जमानाको
ल हेर्न त्यो कालो माटो र अनि सेतो माटो लगाएको, रङ पनि होइन, यो त माटो लगाएको। सिलगढी बजार, डोटीको सिलगढी बजार है। मन्दिर यही हो क्या हो?
रामेटिर मन्दिर के हो
भित्री बजार त दामी रहेछ त बा
बाटो ठिक्क है।
है।
बाटो नि ट्याक्क परेको मिलेको है, चिटिक्क चिटिक्क परेको सानसानो घरहरू, पुरानो घरहरू, सबै माटाको घरहरू छ। काइता काइता। ल ल, यो चाहिँ डोटीमा रहेको सैलेश्वरि माता भन्ने देवीको मन्दिर रहेछ। हामी मन्दिर छिर्ने भन्ने प्लानमै आएको थियौँ, सँगसँगै बाटो अल्टर सल्टर परे पनि नपरे पनि छिरौँ भनेर चाहिँ यता छिरेछौँ। गेटबाट छिर्यो, भित्र मन्दिर दामी छ जस्तो। हेरौँ कस्तो हुन्छ पहिलोचोटिको डोटी यात्रा कस्तो हुँदो रहेछ। ल है, मन्दिर चाहिँ यहाँ रहेछ, मन्दिर सैलेश्वरि मन्दिर है। यसको स्पेस भन्नुहुन्छ भने चाहिँ टन्न रहेछ क्या, यो पुरै स्पेस भयो। त्यहाँ माथि पनि एउटा मन्दिर छ जस्तो, शिव पार्वती भइसकेपछि केही न केही छ। यतातिर नि मूर्तिहरू चाहिँ यता साइडतिर नि छ। मन्दिर राम्रो रहेछ। तर मन्दिरको गेट खुल्ने चाहिँ बिहान 5 देखि 11 र बेलुका 5 देखि 8 बजीसम्म रहेछ। तर लक्कीली के भइदियो भने हामी अहिले कति बज्यो? अहिले 2:45 भयो। हामी यतिखेर आउँदा नि लक्कीले चाहिँ के भइदियो भने ठ्याक्क भित्रको मन्दिरको त्यो मन्दिरको ठ्याक्क गेट खुलेको बेलामा पर्थ्यो। हामीले मन्दिर देवीको दर्शनै गर्न पाइयो। यो चाहिँ एउटा खुसीको कुरा भयो, किनभने उहाँबाट आइसकेपछि हामीलाई भगवती देवी माताले चाहिँ जुराएकै भन्नुपर्छ यसलाई चाहिँ।
खोलिदिइहाल्नु प्याट्टै
प्याट्टै हामी आएपछि फ्याट्टै खोलिदिनु भयो। यो एकदम जुराएको लक्की हो, हामी मान्छे त लक्की नै हो।
खोलिदिनु भयो, अहिले फेरि बन्द गरिहाल्नु भयो। नानु दर्शन गरिसक्यो, बन्द
हामीले दर्शन गर्ने बित्तिकै ढोका बन्द भइहाल्यो। यो चाहिँ एकदम दिलखुस भयो एउटा। फेरि आज दिलखुस हुँदै हुँदै आहा, कहीँ कहीँ मात्रै है अलिअलि बेखुस भएको, अलि अघि एकछिन त अलि तनावै भएको थियो, अहिले त
अहिले त आनन्द भइसक्यो।
के भएको नि भन्दिनँ छैन होला, भने छैन।
आनन्द आइसक्यो। भने छैन, मैले भने छैन।
त्यो पहिला त
यो चाहिँ मन्दिरको माथिल्लोपट्टि साइडमा रहेको चाहिँ मन्दिरहरू। अब के के को मन्दिर हो चाहिँ यसै थाहा भएन। यहाँ एउटा के देवी हो, त्यो पनि देवी हो, देवी। ल पुरै सिंहासनमा बसिरहनु भएको छ देवी, दामी मूर्ति बनाएर छ यहाँ चाहिँ है। यो तलतिर देखेको हुने सिलगढी बजार पुरै। ल मन्दिरको घुमघाम सकियो हाम्रो, मन्दिर दर्शन गरियो लक्कीले। अब हाम्रो यहाँबाट यात्रा भनेको चाहिँ यो बाटो हुँदै सिधै ठाडो ठाडो हुँदै अनि कहाँ निक्लिन्छ र हामी हाइवे निक्लिन्छ होइन, हाइवे निक्लेर गुटुङडुङ मार्तडी
मार्तडी डेस्टिनेसन मार्तडी। अब
डेस्टिनेसन मार्तडी हो। अब यहाँबाट अझै 115 किलोमिटर देखायो आन्टीले। अब आन्टीले के भन्छ नि हेर्नुपर्छ त्यो चाहिँ बाँकी टाइम। आन्टीको अनुसार चाहिँ बेलुका 7 बजे भने आन्टीको भर त हुँदैन, कहिले भरै गर्दिनन्, भरलाई कामै गर्दिनन्।
आन्टी कहिले काहीँ भर आउँदैन फेरि।
आन्टीले बाटो बिर्सिन्छ।
बुझ्यो मैले त्यो, मैले राष्ट्रिय झन्डा जान्नु हो।
ए हामी घुम्न हिँडे,
घुम्न हिँडेको बुवा?
त्यसो भने मैले खबर पठाउनुपर्छ उहाँ।
घुम्न हिँडे।
ए घुम्न आएको थियो, काठमाडौँबाट केटाहरू घुम्न आएको थियो, झन्डा राखेर आएको थियो भनेर भनिदिनुहोस् ल। हाई बुवा, काठमाडौँबाट हाम्रो गाउँमा घुम्न आएको थियो केटाहरू।
यतिका यो मैले साली बनाऊ यो काम यो बाबु है।
अँ हस् हस् बुवा, नानीहरू गयो ल। ल फेरि हामी चाहिँ अब यो बजारको माथिल्लो साइड हुँदै गुगल आन्टीले बाटो देखाइदिनु चाहिँ माथिल्लो बाटो हुँदै अगाडि बढियो। यहाँबाट अब हाइवे निक्लिन्छ। हाइवे निक्लेपछि अनि हाम्रो चाहिँ यात्रा साफे बगर, सुरुमा साफे बगरपछि चाहिँ अनि त्यसपछि त्यहाँबाट फेरि कहाँ बाजुराको लागि लाग्छ। यो भिडियो चाहिँ यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला।
अब तपाईँ हाम्रो भेट यसपछि अर्को नयाँ भिडियोमा। हस्त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।